अब हाम्रो टोटल हामीले 350 जनाको हाम्रो आकलन छ नेपाली र विदेशीहरू गएर। त्यसमा we are expecting around 150 to 175 foreign dignitaries, including head of government, foreign ministers, forest ministers, scientists and specialists.
Nepal सरकारका मुख्य सचिव एक नारायण अर्यालले हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाएको बताउनुभयो। जलवायु परिवर्तनबाट भएको हानि तथा नोक्सानीबारे आवाज उठाइरहेको उहाँको भनाइ छ। उहाँले यस वर्षको सगरमाथा संवादमा जलवायु परिवर्तनको मुद्दा राखिएको बताउनुभयो।
खोजेको लस एन्ड ड्यामेज र चाहिँ यसमा र आफ्नो अधिकार जुन चाहिँ हामीले यो वातावरण विनाशको क्षयीकरण हामीले भोगेका छौँ, यो क्षयीकरणबाट बच्नको लागि चाहिँ इन्टरनेसनल फोरममा चाहिँ हामीले बार्गेनिङ गर्यौँ। योभन्दा अगाडि दुबईमा भएको कन्फरेन्समा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा त्यो फोरममा भनिसक्नु भएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि युएन लगायतका जहाँ जहाँ चाहिँ सम्बोधन गर्ने विषयमा पनि भनिसक्नु भएको छ र हाम्रो नीति कार्यक्रममा पनि यसलाई फोकसका साथ हामीले अगाडि बढाउने नै हो।
मुख्य सचिव अर्यालले सगरमाथा संवादलाई सरकारले उच्च महत्वका साथ अघि बढाएको बताउनुभयो। समयमै सम्पन्न गर्ने कुरामा पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बढीभन्दा बढी प्रभावकारी बनाउने गरी सरकार अघि बढिरहेको उहाँको भनाइ छ।